सन् 1989 सेप्टेम्बर 15 दाङ घोराईमा एक सामान्य परिवारमा जन्मिएका थिए पल शाह। उनका बुबा एक सामान्य पोलिटिसियन अनि आमा एक सामान्य सपकिपर थिए। पल शाह कुनै ठुलो ब्याकग्राउन्डबाट बिलोङ्स गर्ने मान्छे होइनन्। उनी स्वयं सङ्घर्ष र मेहनतमा विश्वास राख्ने व्यक्ति भएर अहिले एक सफल कलाकारको रूपमा परिचित रहेका छन्। कलाकारिताको क्षेत्रमा उनलाई सर्वप्रथम त म्युजिक भिडियोहरूमा देख्न पाइन्थ्यो र अहिले पछिल्लो समय एक नेपाली नायकको रूपमा उनले आफ्नो पहिचान बनाउन सफल भएका छन्। पलले आफ्नो जीवनमा 200 वटा भन्दा बढी म्युजिक भिडियोहरूमा काम गरिसकेका छन्। हन्नी बनी, को होला त्यो, पुनर्जन्म जस्ता लगायत पलले अभिनय गरेका म्युजिक भिडियोहरू सबै सफल भएका छन्। उनी प्रति म्युजिक भिडियो बराबर 2 देखि 3 लाखसम्म लिने गर्छन्। पलले आफ्नो पहिलो चलचित्र 2016मा नाइ नभन्नु लको चौथो सिरिजबाट डेब्यू गरेका थिए। चलचित्र ब्लकबस्टर हिट रहेको थियो। त्यसपछि लगातार उनको म यस्तो गीत गाउँछु अनि फेरि दोस्रो सिरिज म यस्तो गीत गाउँछु 2, जोनी जेन्टलम्यान, शत्रुगते लगायतका चलचित्रहरू रिलिज भए, जसमा जोनी जेन्टलम्यान फ्लप मुभी रहेको थियो भने अन्य तीनवटा मुभी ब्लकबस्टर र हिट रहेका थिए। तर पछिल्लो केही समय यता भने पलको करियरमा केही ब्रेक लागेको जस्तो देखिन्छ, किनकि गत भदौ 21 गते मात्र रिलिज भएको एक्सन प्याक मुभी रामायण नेपाली चलचित्र जगतमा या भनौँ पुरै नेपालभरि नै एक डिजास्टर मुभीको रूपमा हेरियो। पल शाहले लगाएको दारी, प्रियङ्का कार्कीको खराब हिन्दी डायलग अनि कथामा दम नभएको भन्दै नेपालका थुप्रै हलहरूबाट मुभी बाहिरिसकेको छ। साथै सेन्सर बोर्डले पनि यो चलचित्रलाई धेरै रक्तपात र हिंसा देखाएकोले रद्द गरिदिएको छ। बट अहिले यही समयमा उही चलचित्र जापानमा भने ब्लकबस्टर साबित भइरहेको छ। जापानमा रहेका सम्पूर्ण नेपालीहरू पल र पूजाको खुलेर तारिफ गर्दैछन्। ठुलो भिडमा अडियन्सहरू चलचित्र रामायण हेर्न हलमा गइरहेका छन्। आखिर यो कसरी? उही चलचित्र आफ्नै देश नेपालमा भने डिजास्टर र उही चलचित्र विदेशी भूमिमा फेरि ब्लकबस्टर, कारण के हो? कारण हो पल शाहको करियर खत्तम गर्ने चालखेल हो। नेपालमा जो निर्दोष छ, जो असल गर्न खोज्छ, उक्त व्यक्तिलाई गरी खान दिने वातावरण सृजना हुनै पाउँदैन। गत 2 वर्ष अगाडि समीक्षा अधिकारी विरुद्ध बलात्कार मुद्दामा पललाई नमजाले फसाइयो र 1 वर्ष जेल जीवन बिताई पल घर फर्किए। समीक्षा अधिकारी जो पेसाले गायिका हुन्, उनी नाबालिग भनेर पल शाहले फकाई फुस्लाई उनीमाथि करौनी गरेको आरोप लाग्यो र यो नै पलको जीवनमा करियर डुबाउने सबभन्दा प्रमुख कारण बन्यो। त्यो समयभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू र धेरै चलचित्रको लागि समेत पनि उनलाई थुप्रै प्रस्तावहरू आउने गर्थ्यो। उनको गुड लुकिङ र राम्रो डान्सका कारण उनीसँग धेरैजनाले काम गर्न रुचाउँथे। तर जब यो घटना उनको जीवनमा घट्यो तबदेखि पलको करियर नै पुरै उल्टिन पुगेको छ। रिलिजभन्दा अगाडि धेरै राम्रो रेस्पोन्स बटुलिरहेको रामायणले रिलिज भएको एक हप्ताभित्रै नराम्रो ट्रोल र नराम्रो कमेन्टहरू मिडियामा आउन सुरु। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालहरूमा निकै ट्रोल गरियो र धेरैले साउथ मुभीको कपी भन्दै नराम्रो प्रतिक्रिया सृजना गरिदिए। फेरि उता जापानको सिजुवा सहरबाट भने यो चलचित्रप्रति नेपाली अडियन्सको एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेका छन्। नागोया सहरमा पनि प्रमोसन रिल्सद्वारा राम्रो प्रतिक्रियाहरू आइरहेका छन्। पलको करियर बर्बाद गर्नको निम्ति नेपालमा साइबर गेम भइरहेको जस्तो लाग्छ। पहिल्यै उनका विरोधीहरू उनको कमजोरीहरू पक्रदै उनीमाथि खराब प्रतिक्रिया दिन सुरु गरिसकेका हुन्छन्। जब पहिलो प्रतिक्रिया खराब आउँछ तब त्यो प्रतिक्रियालाई हेर्ने मानिसको मनस्थिति पनि नकारात्मक हुन जान्छ, जसले गर्दा अब आगामी दिनहरूमा पललाई लिएर साइन गरिएको चलचित्रहरू समेत अब उनको स्थानान्तरण गरी अरू नै कलाकारहरू लिने गरेर उनलाई हटाउँदै गइरहेका छन्। आगामी चलचित्र कल्लीको निम्ति पलसँग साइन पनि गरिएको र पोस्टरसम्म पनि तयार पारिएको भए तापनि अब फेरि उनलाई परिमार्जन गर्ने भन्ने कुरा भइरहेको छ। आखिरमा पलको अभिनय त ठिकै छ, त्यसमाथि पनि यस्तो एक्सन जेनरको चलचित्र नेपालमा कमै मात्रामा बन्ने गर्छ। यो हाम्रो नेपाली समाज चाहिँ साथ दिनुभन्दा खुट्टा तान्न नै बढी रुचि राख्ने गर्छन् जस्तो लाग्छ। यहाँहरू के भन्नुहुन्छ? के पल शाहको करियर सकिएको हो त? कि अझै पलले मेहनतमा ध्यान दिनुपर्ने हो? पल शाहलाई साथ दिनुहुनेहरूले एक लाइक गर्नुहोला, कमेन्टमा आफ्नो विचार लेखिदिनुहोला। यस्तै भिडियोहरू आगामी दिनमा चाहनुहुन्छ भने सब्सक्राइब गर्नुभएर च्यानलमा जोडिदिनुहोला र यो भिडियो धेरै नेपालीमाझ पुर्याउनको निम्ति यो भिडियोलाई सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै आजको लागि छुट्टिन चाहन्छु। हवस् त, बिदा।